अनि कोडिङले त के गर्छौ र तिमीले? खोइ लाइक he asked me के सब्जेक्ट पढ्यौ त बाह्रमा? मैले दुई तिनवटा ठाउँमा चाहिँ I send my CV क्या है। इन्टरभ्यू दिने बेला चाहिँ what I faced क्या होइन तपाईँ। So hello YouTube, welcome back के सबजनालाई, I hope all of you are doing great होइन। अनि थम्बनेल टाइटल हेरेर आउनु भएको होला, टक्क क्लिक गर्नुभयो होला होइन, यसलाई के पिर परेछ यो सुधीर द ब्लगरलाई भनेर आउनु भएको होला होइन। पिर त होइन क्या, just I want share my experience क्या होइन। इन्टरभ्यू दिने बेला चाहिँ what I faced क्या होइन, तपाईँहरूले चाहिँ फेस गर्नु नपरोस् भनेर चाहिँ हुन्छ नि, म तपाईँहरूले भिडियो बनाएर यसो अपलोड गरिदिन्छु होइन। हुन्छ नि, यो भिडियो लामो त हुँदैन, त्यही पनि सर्ट एन्ड स्विट छ, सो फुल हेर्नु होइन। मैले फुल के के भएको थियो म इन्टरभ्यू दिने जाने बेलामा चाहिँ भनेर चाहिँ म यहाँनिर भनिरहेको छु होइन। सो के भयो भन्दाखेरि चाहिँ हिजो अस्ति चाहिँ मैले सिभी बनाएको थिएँ, तपाईँहरूलाई देखाएँ होला नि होइन, जुन त्यो what I'm learning भनेर एउटा भिडियो बनाएको थिएँ नि होइन, हो त्यो भिडियोमा चाहिँ मैले सिभी बनाएको थिएँ क्या। अनि त्यही दिन मैले दुई तिनवटा ठाउँमा चाहिँ I send my CV क्या है। अनि त्यसपछि सेलेक्ट भयो क्या दुई तिन ठाउँमै। अनि जस्ट हुन्छ नि एउटा कन्सल्टेन्सी थियो क्या, अनि like I send my CV अनि I get approved होइन। फर्स्ट स्टेजको जुन हुन्छ नि एउटा, त्यसमा चाहिँ म पास भएँ। अनि त्यसपछि इन्टरभ्यूको लागि बोलाउनु भयो क्या। अनि त्यसपछि I went there. अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ ओके फर्स्टमा ठिकै कन्भर्सेसन भइरहेको थियो होइन। अनि त्यसपछि लाइक he asked me के सब्जेक्ट पढ्यौ त बाह्रमा, के सब्जेक्ट पढ्यौ त भन्नुभयो क्या। अनि I said कि कम्प्युटर साइन्स पढेको भनेर। मैले कुनै पोस्टको लागि चाहिँ एप्लाई गरेको थिइनँ, जस्ट जबको लागि एप्लाई गरेको थिएँ होइन, जुन हुन्छ नि जे भए पनि जबको लागि चाहिँ एप्लाई गरेको थिएँ। अनि त्यसपछि के पढ्यौ त भन्नुभयो। अनि त्यसपछि I said कि मैले चाहिँ त्यो कम्प्युटर साइन्स पढेको भने। अनि कुन सोसल म्याथ साइन्स केबाट पढ्यौ भन्यो भने मैले चाहिँ म्यानेजमेन्ट सोसल पढेँ भन्नुभयो क्या। अँ ठिकै हो, कम्प्युटर त पढ्ने हो, जे पढे नि अब उस्तै त हो नि म्याथ र सोसल भन्नुभयो क्या। अनि I said okay यस भने। अनि त्यसपछि हुन्छ नि, अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ अनि भने यस्तो सबै आउँछ होला, कोडिङ सोडिङ होइन, यस्तो ग्राफिक्स डिजाइनिङ सबै आउँछ होला नि त भन्यो। अनि अलिअलि हल्का फुल्का बेसिक आउँछ भन्यो। अनि त्यसपछि प्र्याक्टिकल किन केही सिकाएन भन्नुभयो क्या। अनि त्यसपछि खासै हामीलाई कोडिङ बाहेक चाहिँ केही सिकाएन भन्नुभयो क्या। अनि कोडिङले त के गर्छौ र तिमीले, खोइ यहाँ त कोडिङको त केही कामै हुँदैन भन्नुभयो क्या। ल है, यत्रो 2 वर्ष पढेको लाइक कोडिङ मात्रै पढ्यो हामीले होइन। मैले सरलाई होइन, म चाहिँ अलिकति काइन्ड अफ हुन्छ नि क्लासमा चाहिँ एक्स्ट्रोभर्ट टाइपको है, फेरि सरहरूसित है, अरूसित चाहिँ होइन, जो म चाहिँ प्याचपुच बोलिदिन्थेँ क्या होइन, जे त्यो लाग्यो नि होइन। अब सरहरू अलिकति काइन्ड अफ अलिकति मलाई चाहिँ रङ हो जस्तो लाग्यो भने चाहिँ म सर तपाईँ रङ हुनुहुन्छ है त्यहाँ भनिदिन्थेँ क्या। अन्त अनि फेरि अरू साथीहरू चाहिँ ए चुप लगाएर सुन्न भन्थेँ क्या होइन। म र एउटा साथी थियौँ। अनि त्यसपछि ओके हामी चाहिँ बोलिदिन्थ्यौँ क्या। अनि सर यो कोडिङ भन्दा पनि अरू पढाउनु न होइन, अलिकति हुन्छ नि वाइफाई साइफाई ह्याक गर्न सिकाउनु, भिडियो एडिटिङ सिकाउनु होइन, अलिकति केही चाहिने कुरा सिकाउनु न भन्नुभयो क्या, भने क्या हामीले सरहरूलाई होइन। अनि त्यसपछि सरले ए टाइम छ त भन्नुभयो क्या। अनि त्यसपछि ओके टाइम छ अब सिकाउला नि त बुढाले भनेर हामीले पनि ओके वास्तै गरेनौँ क्या। अनि त्यसपछि टाइम बित्दै गयो बित्दै गयो होइन। अनि लास्टमा अब हुन्छ नि इक्जाम आउनु लाग्यो क्या। अनि इक्जाम आउने बेला नै हाम्रो कोर्स सकिएको थिएन, हाम्रो लाइक कलेज छुट्टी भइसक्दा पनि हाम्रो सकिएको थिएन क्या कोर्स है। हुन त यो जुन हाम्रो 10 दिन बढ्यो नि त्यति बेला नै हाम्रो कोर्स चाहिँ सकिएको थिएन क्या। हाम्रो जाभा स्क्रिप्टहरू बाँकी नै थियो, HTML सब बाँकी थियो, सकिएको थिएन क्या हाम्रो कोर्स। ओके केही छैन भन्यौँ है। अनि त्यसपछि हुन्छ नि ओके अनि तिमीलाई त ग्राफिक्स डिजाइनिङ त आउँछ होला भन्नुभयो क्या। अनि त्यसपछि ल खोइ हामीलाई त त्यो सिकाएन भने क्या। ए ओके त्यो खासै यहाँ चाहिँ काम लाग्दैन त्यही पनि सोधेको भन्नुभयो। अनि ओके भने मैले। अनि त्यसपछि फोटोसप त पक्कै पनि आउँछ होला, सिकायो होला नि त सरहरूले भन्नुभयो क्या। त्यो पनि मलाई मनमा यस्तो रिग्रेट लागिरहेको थियो नि होइन, मैले किन सिएस जोइन गरेँ क्या। HM जोइन गरेँ भए त सर मलाई भाँडा माझ्न आउँछ, खाना पकाउन आउँछ त भनिदिन्थेँ होला नि होइन। सिएस जोइन गरेँ के आउँछ भन्दा लाइक नथिङ, अलिअलि मलाई आउँछ एक्सेलहरू जुन मैले त्यो सिएस जोइन गरेर मलाई आएको होइन क्या, त्यो हुन्छ नि चलाइरहेर आएको हो क्या है। मैले मेरो फर्स्टतिरको भिडियो हेर्नुभयो भने चाहिँ मैले कम्प्युटर क्लास जोइन गरेको थिएँ, त्यहाँ हेर्न सक्नुहुन्छ। मैले त्यहीँबाट सिकेको हो क्या, एक्सेल माइक्रोसफ्टहरू त्यहीँबाट सिकेको हो क्या, अलिअलि टाइपिङ त्यहीँबाट सिकेको हो क्या। सो गाइज यो भिडियो चाहिँ यस्तै नै थियो क्या है। सो हुन्छ नि तपाईँहरूलाई पनि रिग्रेट नहोस् भनेर चाहिँ होइन, यदि तपाईँहरू अब 11 नभए 12मा हुनुहुन्छ नि होइन, अब 12 दिनेहरूलाई त रिग्रेट भइ नै सक्यो होइन। अब जो घरमा कम्प्युटरमा काम गर्ने पहिलेदेखि काम गर्नुभएको भए त सबै कुरा आउँछ तपाईँहरूलाई होइन। सो यदि तपाईँहरू पनि भर्खर अब 12 पढ्दै हुनुहुन्छ, 11 पढ्दै हुनुहुन्छ भने चाहिँ सरलाई होइन कोडिङभन्दा पनि धेरै लाइफ स्किलको प्रायोरिटी देऊ भन्छु है म चाहिँ, किनकि सरहरूलाई गिदिहान क्या, सर लाइफ स्किल अलिक पढाउनु न होइन, यसो हुन्छ नि बाहिरको कोर्स क्या, भित्रको कोर्सले ड्याम केही ब्रो नेपालको पढाइ हो यो होइन, केही तिमीहरूलाई मलाई केही गरेर खान दिँदैन क्या यो नेपालको पढाइले होइन। सो गाइज अब त्यस्तै नै छ है। अब ठिकै छ, अब एउटा केही जागिर खोज्नुपर्छ अलिकति हुन्छ नि, अफिसतिर जागिर खाऊँ भने it's not possible है। सो गाइस त्यही हो है, यो भिडियो तपाईँहरूलाई के भन्न खोजेको लाइक बुझ्नुभयो होला होइन। यसमा नै रिग्रेट भयो क्या, मैले किन सिएस पढेँ क्या, बरु एचएम पढायो भने सर मलाई भाँडा त माझ्न आउँछ भन्थ्यो होला नि होइन। सो गाइस त्यति नै थियो यो भिडियो होइन, बुझिहाल्नुभयो होला। सो अलिकति सोचेर सम्झेर 12 क्लास 11 क्लास जोइन गर्नु होइन। अनि र तपाईँहरूले सिएसै लिनुभयो अरे होइन, सो अलिकति प्र्याक्टिकल हुन्छ नि, अलिकति प्र्याक्टिकल गराउने खालको कलेज जोइन गर्नु होला है। किनकि हाम्रो कलेजमा लाइक ल्याब लान्थ्यो, ल्याबमा बोर्डमा सिकाउँथ्यो क्या हामीलाई होइन। कम्प्युटर न वाइफाई छ न केही छ, वाइफाई थियो 1-2 दिन 4 दिन थियो होला हौ वाइफाई, त्यो लास्टमा हाम्रो 12 सकिने बेलामा 1-2 दिन थियो होला, अनि फर्स्टमा 2-3 दिन थियो होला वाइफाई कनेक्टेड भएको होइन। सो गाइस त्यही हो, यो भिडियोमा त्यही नै छ क्या है, जस्ट कम्प्युटर स्टुडेन्टले मात्रै हेर्दा हुन्छ यो भिडियो होइन। सो गाइस त्यही हो, रिग्रेट चाहिँ यही नै हो। सो गाइस बुझिहाल्नुभयो होला के के भन्यो मैले होइन। सो गाइस त्यही हो, सोचेर सम्झेर 11 क्लास 12 क्लास जोइन गर्नु होला। सो गाइस त्यही हो, अब अर्को भिडियोमा भेटौँला। लाइक कमेन्ट सेयर सब्सक्राइब सबै हानिदिनु। So bye bye, peace.